आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र अन्तरसङ्घर्ष चरम रूपमा छ। कतिपयले त यसलाई विभाजनसम्म पुग्छ कि भन्ने आशंका आकलन पनि गरिरहेका छन्। एक खालले पार्टी अध्यक्षले केही नेताहरूलाई कारवाही लगातार एकपछि अर्को कारवाही गरेपछि यो विवाद अरू चरम उत्कर्षमा पुगिरहेको छ। ठ्याक्कै दुई पक्ष एउटा देखिएको छ, एक धवल शमशेर राणा भनिन्छ, अर्कोतिर स्वयं पार्टी अध्यक्ष लिङ्देनजी हुनुहुन्छ। यो विवाद मिल्छ या राप्रपा फुट्छ, मानिसहरूमा एक खालको आशंका छ, छलफल छ, बहस छ। यही विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको निलम्बित उपाध्यक्ष मुकुन्दश्याम गिरी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
ठिकै भने मैले, निलम्बितै हो तपाईँ?
निलम्बित पनि होइन,
ए,
पार्टीको अध्यक्षले विधान विपरीत उहाँले एकल पत्र लेखेर मलाई सामाजिक सञ्जाल मार्फत तपाईँको उपाध्यक्ष र केन्द्रीय सदस्य पदबाट पदमुक्त गरिएको छ भनेर पत्र सामाजिक सञ्जालमा हालिदिनु भएको। विधान त म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय उपाध्यक्ष र केन्द्रीय सदस्य निर्वाचन आयोगमा अहिले पनि मेरो चाहिँ नाम छ।
तर अब पार्टी अध्यक्षले नै गरिसकेपछि र त्यो पार्टीको प्रवक्ताले 3 लाइनको एउटा वक्तव्य जारी गरेर हामीलाई पठाइसकेपछि त अब कारवाही नै भएको होला भन्नु पर्यो नि त हामीले।
त्यो कारबाही होइन उहाँले गर्नुभयो, म
पदमुक्त तपाईँलाई त फेरि निश्चित समय पनि छैन, निलम्बन पनि छैन,
छैन, सोधपुछ पनि छैन,
केन्द्रीय सदस्य पनि नरहने, कहिलेसम्म नरहने पनि छैन, केही पनि छैन, होइन?
होइन उहाँले उहाँको चाहिँ
भनेपछि अहिले तपाईँ राप्रपामा राजेन्द्र लिङ्देनजीको तर्फबाट हेर्ने हो भने राप्रपामा तपाईँ हुनुहुन्न भन्न मिल्छ।
भन्दा पनि भयो त्यो किसिमको उहाँले
कारवाही चाहिँ तपाईँलाई किन गरियो?
अब यो धेरै गहिरो कुरा छ, मैले चाहिँ अलिकति पछाडि जान्छु।
प्लिज।
गएको 78मा जुन हाम्रो पार्टीको महाधिवेशन भयो, महाधिवेशनमा राजेन्द्र लिङ्देनजीलाई जिताउनुको लागि हाम्रो एउटा प्यानलै बन्यो, तयार भयो। कमल थापाजी राप्रपा नेपालको अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर। उहाँले 25 सिट प्राप्त गरिसकेपछि सरकारमा जानुभयो। सरकारमा एकपटक होइन, दुई तीन पटक गइसकेपछि जनतामा एक प्रकारको राप्रपाप्रतिको विश्वास कम भयो, जसका कारणले पार्टी धेरै स्खलित भयो र एउटा सिट मात्रै अर्को चुनावमा जित्ने अवसर भयो। त्यसमा राजेन्द्र लिङ्देनजी नै एमालेको समर्थनमा चुनाव जित्नुभयो। राप्रपा नेपालले काङ्ग्रेससँग सहकार्य गरेको थियो। त्यसपछि हाम्रो बिचमा एउटा सल्लाह के भयो भने पार्टी अब सिद्धिने भयो त सरकारमा जाने त म्यान्डेट जनताले दिएकै होइनन्, हामी त विभिन्न पार्टीहरूको पनि बिल्कुलै प्रतिपक्षका रूपबाट छौँ, हाम्रो विचार र सिद्धान्तै फरक छ भनिसकेपछि अब अध्यक्ष कमल थापाजीलाई चाहिँ केही समय विश्राम गर्नुहोस् भनेर भन्नु पर्यो र नयाँ नेतृत्व स्थापित गरौँ भनेर म धवल शमशेर लगायतका साथीहरू त्यो काममा लाग्यौँ। निरन्तर 1-1.5 वर्ष हामीले एक्सर्साइज गरिसकेपछि अधिवेशनको नजिक नजिक जब दुई महिना जति बाँकी थियो, राजेन्द्र लिङ्देनजी पनि हामीसँग आएर जोडिनु भयो। के भन्नुभयो भने म तपाईँहरूसँग जोडिन आएँ, म कमल थापाजीसँग छैन, अब मलाई पनि तपाईँहरूको टिममा राख्नुहोस् भन्नुभयो। सँगै काम गऱ्यौँ। एउटा समझदारी के भएको थियो भने अध्यक्ष उम्मेदवार चाहिँ कसैले पनि घोषणा नगर्ने, तत्काल अधिवेशनको बेला मात्रै गर्ने जो हुने हो, अहिले गऱ्यो भनेदेखि फेरि त्यसको नराम्रो हुन्छ भनेर हामीले त्यसलाई उनी राख्यौँ।
तर भित्री तयारी चाहिँ तपाईँहरूको धवलजीलाई बनाउने थियो होइन त?
होइन हामी कोही पनि बनाउने भन्ने कुरा थियो, कोही जो पनि हुनसक्छ भन्ने कुरा थियो।
जो धवलजीको नाम थियो नि होइन?
धवलजीको थियो, सम्भाव्य उम्मेदवारहरूमा धवलजी राजेन्द्रजी हुन सक्थ्यो र उहाँ जोडिसकेपछि अझ एउटा अर्को थपियो भन्ने भयो। अनि अधिवेशनको 6 दिन पहिले एउटा सानो मिटिङ भयो। धवलजी, म, राजेन्द्र लिङ्देन र हेमजङ गुरुङ हाम्रो अहिले उपाध्यक्ष हुनुहुन्छ, 4जना बसेर उम्मेदवार तय गर्ने क्रममा उहाँहरूले के भन्नु भने तपाईँ हामी उमेरले सबैभन्दा पाको हुनुहुन्छ, तपाईँले नै उम्मेदवार भन्नु पर्यो, हामी को उठ्ने भनिसकेपछि मैले नै विभिन्न कोणबाट हामीले हेऱ्यौँ, हेर्दाखेरि राजेन्द्र लिङ्देनजीलाई उठाउन ठिक छ भनेर
तपाईँलाई ए अध्यक्षको उम्मेदवार तोक्ने जिम्मे तपाईँलाई दियो,
जिम्मा अब त्यो 4जनाको बिचमा मलाई नै उहाँहरूले जिम्मेवार दिनुभयो, मैले नै भने उहाँलाई उठाउनुपर्छ यतिखेर र उहाँलाई अध्यक्ष बनाउनुपर्छ भने र सहमति भयो।
राजेन्द्र लिङ्देन भनिदिनु भयो।
धवलजीले पनि त्यतिखेर समर्थन गर्नुभयो, ल ठिकै छ तपाईँहरूले भनिहाल्नुभयो, उहाँले उठ्ने सहयोग गरौँ भन्नुभयो। कुनै किसिमको विवाद भएन।
तपाईँलाई चाहिँ किन त्यस्तो लाग्यो? तपाईँ त क्षेत्र भेगे हिसाबले पनि धवल शमशेरजीलाई गर्नुपर्ने हो नि,
होइन भन्दा पनि कस्तो थियो भने त्यतिखेरको परिस्थितिमा धवलजीभन्दा राजेन्द्र लिङ्देनजीलाई लडाउँदाखेरि हुने सम्भावना किन भयो भन्नुहुन्छ भने पशुपति शमशेरजीले म चुनाव लड्छु भनेर निरन्तर भनिरहनु भएको थियो र धवलजीले गएर पशुपति शमशेरलाई भेट्नुभयो, हाम्रो नेता पशुपति।
जित्ने स्थिति ए जितिने चुनाव।
भेटेपछि म त चुनाव लड्ने हो भनेपछि राणा राणा दुईजना, फेरि एउटै परिवारसँग बिहा भएको उहाँहरूको दुईजना राणा लड्दाखेरि त यो राम्रो हुँदैन भएर हाम्रो सल्लाह भयो र धवलजीले पनि त्यसमा सहमति जनाएर राजेनजीलाई चाहिँ अध्यक्ष उम्मेदवार बनायौँ।
हो, नातेदारै हो नि
चुनाव जितियो, 200 चान्चुन भोटले हामीले जित्यौँ। निकै ठुलो चाहिँ कमल थापाजीले चाहिँ मलाई हरायो भन्ने खालको पऱ्यो, उहाँले पार्टी नै छोडेर जाने स्थिति पनि बन्यो। त्यसको चुनाव जितेको 6 दिन भएको थियो, हाम्रो एकजना टिमकै साथी, म नाम अहिले भन्दिनँ, उहाँले चाहिँ घरमा सगुन खान बोलाउनु भयो हामीलाई 6-7 जना अध्यक्ष जितेको अध्यक्ष लगायत हाम्रो टिम जित्यो भनेर सगुनको लागि बोलाउनु भयो।
तपाईँहरूलाई, अध्यक्षसहित, निर्वाचित अध्यक्षसहित।
सगुन खाने ठाउँमा धवलजी हामीहरूले के राख्यौँ भने पार्टी अब राप्रपा पुरानो तरिकाले चलाउनु हुँदैन, अब जनतालाई हामीले के डेलिभरी दिन्छौँ त भन्ने दस्तावेजसहित हामी जनताको बिचमा जानुपर्छ, त्यो दस्तावेजहरू पनि तयार गरौँ र नयाँ शैलीबाट पार्टी चलाउँ है भनेर भन्ने क्रममा हामीले के भन्यौँ भने अहिले हाम्रो प्यानलबाट अध्यक्ष त जित्यौँ, अध्यक्ष र महामन्त्री धवल शमशेर मात्रै जित्नु भएको छ, केही केन्द्रीय सदस्य जितेको छ, उपाध्यक्ष 3 जना, महामन्त्री 3 जना लगायत थुप्रै साथीहरू चुनाव लड्नु भएको छ, धेरैले चुनाव हार्नु भएको छ, अध्यक्ष जिते, अध्यक्षलाई जिताउने क्रममा हामी लाग्यौँ, हार्नु भएको छ। मनोनित गर्ने क्रममा के पदाधिकारीमा लडेका मान्छेलाई पनि मनोनित गरेर ल्याउनुपर्छ, किनभने उहाँहरू हामीलाई धेरै ठुलो सेक्रिफाइस गर्नुभएको छ। होइन भने चुनाव हारेका साथीहरूलाई तत्काल पहिलो लिस्टमा चाहिँ नगरौँ, दोस्रो लिस्टबाट सुरु गरौँला है, ल्याउनु पर्नेलाई जरुरी भयो भने त्यो दोस्रो लिस्ट पनि छिटै गरौँला भन्ने कुरा गरेपछि उहाँले फ्याट्टै के भन्नुभयो भने मैले विद्यार्थी सङ्गठनको अध्यक्ष पनि छोडिदिएको हुँ यस्तै दबाब भएर, तपाईँहरूले यस्तै दबाब दिनुभयो भने पार्टीको अध्यक्ष पनि छोडिदिन्छु भनेर उहाँले फ्याट्ट भन्नुभयो।
निर्वाचन जितेको 6 दिनको दिन
6 दिनमा। त्यसपछि मैले धवलजीलाई सङ्केत गरेँ, धवलजी तपाईँ चुप लाग्नुहोस् भनेर। ल ठिक छ, तपाईँहरू मलाई
त्यो सगुन खानिदिने मान्छेको नाम भन्दा के बिग्रिन्छ र?
अहिले किन भन्नु त उहाँ बुझिहाल्नुहुन्छ, म भनौँला, अब भनि नै हालौँ, दिनेश श्रेष्ठजी हुनुहुन्छ होइन, हाम्रो पार्टीको कार्यसमाज सदस्य, पुरानो साथी पनि हो। अनि त्यो भनिसकेपछि मैले धवलजीलाई के भने तपाईँ रोक्नुहोस् है अब, किनभने गम्भीर कुरा आयो, उहाँले गरे पनि हो विद्यार्थी सङ्गठनको बेला भने हुनसक्छ भनिसकेपछि उहाँलाई रोकेँ र उहाँले के भन्नुभयो भने हामीले जायज कुरा चाहिँ उठाउँदाखेरि उहाँले यस्तो भन्नुभयो भने यो कुरा हुन सक्दैन, उठाउनु त पर्छ भनेर उहाँ भन्ने, मैले चाहिँ हुन्न हुन्न भन्ने, दुईजनाको बिचमा सामञ्जस्य गराउने भूमिका चाहिँ मैले निर्वाह गरि नै रहेँ, धेरै समयसम्म गरेँ। अनि उहाँले आफ्नै तरिकाले मनोनित गर्नुभयो, 3 जना साथीहरू चुनाव हारेका ल्याइदिनु भयो, जसले गर्दा पदाधिकारीमा चुनाव लडेका साथीहरू विमुख हुनुभयो, दुखी हुनुभयो। रामचन्द्र राय जो उपाध्यक्षमा लड्नु भएको थियो उहाँ बितेर पनि गइसक्नुभयो तराई मूलको, उहाँलाई केन्द्रीय सदस्यसम्ममा उहाँले ल्याइदिनु भएन होइन। दिलनाथ गिरी लगायत धेरै साथीहरूलाई उहाँहरूले पुराना पाका नेताहरूलाई मनोनित गरिदिनु भएन, जसको कारणले साथीहरू धेरै विमुख भएर दुखी भएर कोही बित्नुभयो, कोही छोडेर जानुभयो, कोही पार्टी नै छोड्नुभयो। त्यो अवस्थामा पार्टी पुग्यो, त्यो एउटा विमति त्यहाँबाट सुरु भयो। त्यसपछि पटक पटक उहाँले ठाउँ ठाउँमा भाषण गर्ने क्रममा पनि म त पार्टी छोडिन सक्छु भनेर बोलेपछि एक दिन फेरि धवलजी, म, हेमजङ गुरुङजी र उहाँको घरमा गएर 5 घन्टा हामी बस्यौँ। यस्तो कुरा चाहिँ अब नबोल्नुहोस् है तपाईँ, किनभने पार्टीको तपाईँ अध्यक्ष भइसकेका मान्छे, पार्टीप्रतिको विश्वसनीयता नै घट्न सक्छ है भनेपछि उहाँले चाहिँ बोल्नु छोड्नुभयो। पछि चुनाव भयो, चुनाव भइसकेपछि 14 सिट पार्टीले जित्यो पनि, एउटा नयाँ उभार पनि पार्टीमा आयो, नयाँ नेतृत्व आयो पार्टीमा, नयाँ तरिकाले चलाउँदैछन् क्यारे भयो।
आम निर्वाचन भएर 79मा
आम निर्वाचनमा 14 सिट आयो। 14 सिट आइसकेपछि सरकार बनाउने क्रममा काङ्ग्रेसको, उसको माओवादी एमालेको बिचमा निकै एक्सर्साइज चलिरहेको बेलामा एमाले र माओवादीको बिचमा सरकार बनाउने र रवि लामिछाने स्वतन्त्र पार्टीलाई पनि लिएर जानेमा अलिकति सिट नपुग्ने भएपछि राप्रपालाई पनि लिने भन्ने उहाँहरूको सल्लाह भएछ। त्यो सल्लाहमा जाने अब भन्ने खालको कुरा अथवा नजाने भन्ने विषयमा हाम्रो कार्य सम्पादन समितिको बैठक बस्यो। कार्य सम्पादन समितिको बैठकमा हाम्रा सांसद भएका केही नेताहरू जो कार्य सम्पादनमा हुनुहुन्थ्यो उहाँहरूले सरकारमा जानुपर्छ, यो अवसर गुमाउनुहुन्न भनेर उहाँहरूले व्याख्यासहित बोल्न थाल्नुभयो। त्यो सुनिसकेपछि मलाई के लाग्यो भने हाम्रो एउटा समझदारी के भएको थियो भने राजेन्द्रजीसँग कमल थापाजी सरकारमै गएको कारणले राप्रपा नेपाल स्खलित भएको हो जनताको नजरमा, हामी राम्रो मत नल्याएसम्म यस्तो सानोतिनो उसमा चाहिँ सरकारमा जानुहुन्न है, त्यो कुरामा तपाईँ सहमत हुनुहुन्छ नि भन्ने क्रममै जब उहाँले अधिवेशनमा अध्यक्ष जित्नुभयो, पत्रकारहरूको अगाडि उहाँले भन्नुभएको छ यो 2-4 सिट ल्याएर सरकारमा जानका लागि हामी यो गरे होइन, हामी त्यसरी जाँदैनौँ, हामी ठुलो एउटा राष्ट्रवादी शक्ति निर्माण गरेर जनताको अभिमत लिएर मात्रै जान्छौँ भन्ने उहाँले बोल्नु भएको पनि छ पत्रिकामा, जो अहिले फुटेजहरू आइरहेछ। त्यही लाइनमा हामी थियौँ।
अनि उहाँ पनि अब अध्यक्ष हुनुहुन्छ, उहाँ सरकारमा जाने भन्नुहुन्छ कि भन्नुहुन्न भन्ने कुरा भयो नि त कार्यसभामा, किनभने हाम्रो सहमति त नजाने नै छ पहिले। धवलजीलाई पनि सरकारमा नजाने भन्नुभएको छ उहाँले, होइन? धवलजी पनि चुप लाएर बस्नुभयो, किनभने सरकारमा नजाने अध्यक्षले भनेकै छ, अब यो उहाँले उहाँको चाहना भएन भनेदेखि त सरकारमा जाने जतिसुकै भने पनि हुन्न भन्ने
यद्यपि उहाँ आफै हिसाब पनि सरकारमा नजानेमै हो नि त धवल शमशेर त।
थियो। उहाँको सल्लाह पनि त्यही रहेछ दुईजनाको बिचमा। अनि हाम्रा साथी उहाँहरू जो सरकारमा जानुपर्छ भन्ने साथीहरू दुई तिनजना बोलिसकेपछि मैले नै के राखेँ भने हामी राप्रपा नेपाललाई जनताले सरकारमा गएको नरुचाएकै कारणले नेतृत्व परिवर्तन गर्नु परेको हो र तपाईँले नयाँ नेतृत्व स्थापित गऱ्यौँ, जनताले हामीलाई विश्वास गर्न खोजिराखेको छ। अब यतिखेर हामीले सरकारमा जान थाल्यौँ भनेदेखि चाहिँ हाम्रो फेरि विश्वास घट्छ जनताबाट, जानु हुँदैन, कुनै हालतमा जानु हुँदैन, आउट राइट रिजेक्ट गर्नुपर्छ यो कुरा है भनेर मैले बोलेँ। त्यसपछि रविन्द्र मिश्रजी लगायत धेरै साथीहरूले सरकारमा नजाने विषयमा आफ्नो धारणा राख्नुभयो। अब निर्णय गर्ने बेला भयो, 3-4 घन्टा हाम्रो बैठक बस्यो। तर अध्यक्षले चाहिँ के गर्नु हो भनेदेखि सरकारमा जानेमा सब यो अवसर हो एउटा चाहिँ, अब सरकारमा जाने विषयमा हामीले सोच्नुपर्छ, यो यस्तो उहाँहरूले हामीलाई सम्मानपूर्वक लिने र यो नेपालीहरूले मात्रै, नेपालमा भएका पार्टीहरूले मात्रै विदेशीहरूको कुनै सहयोग नलिकन सरकारमा जाने वातावरण सिर्जना गर्न लाग्यो हुनाले हामीले सहयोग गर्नुपर्छ भन्ने भाष्य निर्माण गरेर सरकारमा जाने निर्णयमा उहाँले सहमति गरिदिनु भयो।
बहुमतले निर्णय गराउनु भयो।
बहुमतै भएन भनौँ न, त्यहाँ बहुमत र अल्पमत भोटिङ भएको भए त नजाने सङ्ख्या बढी थियो, बुझ्नु भएन। तर अध्यक्ष त्यता ढल्केपछि त्यता वेट बढी भयो र निर्णय भयो,
बढी जे समझदारी विपरीत उहाँ सरकारमा जानु एउटा त्यो भयो।
जाने कुरा भयो।
धेरै विगत फेरि अरू धेरै मेरो क्वेसन छ कि फेरि समय कम।
म भन्दैछु अलिकति त्यसपछि म अलिकति त्यसलाई सक्दिन्छु। त्यसपछि के भयो, एउटा चिसो त्यहाँबाट सुरु भयो। मलाई सहयोग सरकारमा जाने विषयमा असहयोग गरे मुकुन्दश्याम गिरी लगायतले भन्ने खालको उहाँको मनमा पर्न गयो। त्यो कुरा पछि पछिको मिटिङमा पनि उहाँले निकाल्दै गर्नुहुन्थ्यो, होइन। र ती सानातिना कुरा र पार्टी सरकारमा जानुहुन्न भन्ने जुन हाम्रो सहमतिका बावजुद जाने कुरा गर्नुभयो, त्यो कुराले पार्टीभित्र एक किसिमको त्यहाँदेखि राप्रपातिर आस्था राख्ने मानिसहरूको हामीलाई समर्थन गर्ने, हाम्रोमा प्रवेश गर्ने क्रम पनि रोकियो र एउटा दुईवटा पछिको मिटिङमा उहाँले आफूले पनि के महसुस गर्नु, सरकारमा जानु नहुने रहेछ, जम्मा 40 दिन त्यहाँ बसियो, बेकारको मात्रै आक्षेप मात्रै लाग्यो भन्ने खालको पऱ्यो। त्यो एउटा सुरुवात हो। अब यसपछि तपाईँले के सोध्नु,
के अरे दुईवटा कुराले तपाईँ र धवल शमशेर राणाजीलाई चाहिँ उहाँले एउटा निर्वाचित भएको 6 दिनमै जुन खालको तपाईँहरूले भन्नुभयो कि अब जो हामीलाई सहयोग गरे, निर्वाचनमा लडे, खास गरेर पदाधिकारीमा पराजित भए तिनीहरूलाई मनोनित गरौँ भन्नुभयो, यहाँ ल्याऊ
या ल्याउँ या अहिले तुरुन्तै कसैलाई पनि नल्याउँ,
नल्याउँ भन्ने त्यो त्यहाँबाट त्यसलाई चाहिँ उहाँले के ठान्नुभएछ भने यहाँ मसँग यही कुर्सी अनि भन्नुभएको थियो, मलाई निर्वाचित अध्यक्षलाई स्वार्थ अनुकूल चाहिँ चलाउन म त्यस्तो मान्छे होइन।
चुनाव हारेका कसैलाई पनि नल्याउँ।
तपाईँहरूलाई लागेको आरोप, उहाँले लगाउने आरोप के हो भने तपाईँहरू अध्यक्ष जिताउनु भयो, सहयोग गर्नुभयो, राम्रो गर्नुभयो, अब हामीले जिताएको हो नि त अध्यक्ष राजेन्द्र लिङ्गदेनजी, अब हामीले जे भन्छौँ त्यो गर भन्नु। म राजेन्द्र लिङ्गदेन लिम्बूको छोरो त त्यस्तो होइन। त्यसरी स्वार्थ, उनीहरूको स्वार्थ अनुकूल नचल्दाखेरि मेरो विरोध गर्छन् भन्ने उहाँको भनाइ जे थियो त्यो ठिकै रहेछ। त्यसो भए
कुरा के भयो भने हामीले चाहिँ स्वार्थ अनुकूल चल्नु हुँदैन भन्नु खोजेका थियौँ, किनभने चुनाव हारेका साथीहरू हाम्रै पार्टीका साथीहरू हुन्, आवश्यकता अनुसार पछि सल्लाहले ल्याउँला, जे गर्छौँ सल्लाहले गरौँ, स्वार्थ राखेर नगरौँ है भन्ने क्रम हाम्रो। उहाँले चाहिँ स्वार्थ राखेर आफूसँग भएका केही साथीहरू, आफूसँग नजिक भएका साथी जो चुनाव हारेका थिए उनीहरूलाई ल्याइदिनु भयो, स्वार्थ कसले राख्यो भन्ने कुरा त्यहाँनिर आयो।
अब तपाईँलाई पनि त उहाँले मनोनित गरेको उपाध्यक्ष कि होइन?
हो के भयो भन्नुहुन्छ भने अधिवेशनमा
अब तपाईँको यो विधान अगाडि छ, विधानले भन्छ कि मनोनित गरेपछि हटाउने अधिकार पनि अध्यक्षले राख्छ, यसअघि पनि त्यही थियो चलन।
विधानले त्यही कुरा भन्दैछु म, सुन्नुहोस्, उहाँलाई चुनाव जिताउनको लागि एउटा टिम त चाहियो बलियो, आफै उम्मेदवार भएपछि त चुनावमा आफ्नो भोट मागेर हिँड्नु पऱ्यो, अध्यक्षलाई चाहिँ जिताउनु एक्सर्साइज गर्न सकिएन, सबैलाई भेट्नु छ, उ गर्नु छ, हरेक होटलमा गएको बसेका साथीहरूलाई गएर भेट्नुपर्छ। अनि हामी केही साथीहरू चुनाव नलडेर बस्यौँ, म बसेँ, हेमजङ गुरुङ लगायतका साथीहरू, दिनेश श्रेष्ठ लगायतका साथीहरू, हामी चुनाव लडाउने, उहाँलाई जिताउने, एकमात्र अध्यक्ष जिताउने उद्देश्यका साथ बस्यौँ, जसले गर्दा हामी चुनाव लडेनौँ, हामी त्यहाँ भाग लिएनौँ। पछि मनोनित गर्ने क्रममा हामीले उहाँले गर्नुभयो। तर एउटा कुरा के चाहिँ यहाँहरूले बुझ्नुपर्छ भने योभन्दा अगाडिको विधानमा, राप्रपा नेपालभन्दा अगाडिको विधानमा मनोनित गरेकालाई अध्यक्षले हटाउन पनि सक्ने व्यवस्था थियो। अहिलेको यो विधानमा अध्यक्षको क्षेत्राधिकार चाहिँ कहाँसम्म छ भने कुनै पनि मान्छेलाई हटाउनु पर्यो पार्टीको विधान विपरीत अथवा कुनै क्रियाकलाप गरेको छ भने केन्द्रीय समितिमा लिएर जानुपर्छ।
या कार्य सम्पादनमा लिनुपर्छ र अनुशासन समितिले त्यहाँ पुर्याउनुपर्छ। त्यसपछि निर्णय भएपछि कार्यान्वयन गर्ने जिम्मा मात्रै अध्यक्षको छ। किन छ यो कुरा भने पहिले पहिलेका अध्यक्षहरूले मान्छेहरूलाई हायर एन्ड फायर भनेर धेरैको राजनीति समाप्त गरे हुनाले यो गएको अधिवेशन, यो एकता अधिवेशन चाहिँ कलेक्टिभ लिडरसिपमा आधारित छ। किनभने 3 जना उपाध्यक्ष र 3 जना महामन्त्री निर्वाचित हुने व्यवस्था गरेको छ। त्यो कलेक्टिभ लिडरसिपको एउटा चाहिँ सुरुवात हो। त्यसले गर्दा यसरी हायर एन्ड फायर गर्न हुँदैन भन्ने धारणाका साथ यो विधानमा के व्यवस्था गरेको छ भन्नुहुन्छ भने अध्यक्षले डाइरेक्ट चिठी लेखेर कसैलाई पनि निकाल्न सक्दैन, कुनै पनि कार्यकर्ता निकाल्न सक्दैन। अनुशासन समिति र केन्द्रीय कार्य समितिमा ल्याउनु विधान विपरीत, बिल्कुलै विधान विपरीत।
यो विधान विपरीत हो। तपाईँलाई पदमुक्त गरिएको
उहाँले मलाई पदमुक्त गर्नुपर्ने कारण के हो त्यो त प्रश्न गर्नुहोला, कुनै पनि कारण छैन। उहाँलाई चित्त
कारण त छ नि। तपाईँले पार्टीको विधि मान्नु भएन, पार्टीको आदेश मान्नु भएन, अध्यक्ष विरुद्ध बोल्दै हिँड्नुभयो सार्वजनिक रूपमा, त्यसपछि अनुशासन आयोगमा उहाँले तपाईँलाई कारवाही सिफारिस गरेर अनि गरिदिए भन्नुहोस्।
अनुशासन छैन, अनुशासन समितिमा
अनि पार्टीलाई विधिसम्मत ढङ्गले त चलाउनु पर्छ नि होइन सर, कि पर्दैन?
म भन्दैछु अनुशासन पर्ने हो। अनुशासन समितिमा उहाँले मेरो नाम पुर्याएको भए अनुशासन समितिले मलाई सोध्थ्यो, स्पष्टीकरण सोध्थ्यो नि त, स्पष्टीकरण सोध्थ्यो, मैले स्पष्टीकरण दिन्थेँ, जवाब चित्त नबुझे कार्य सम्पादनमा आउँथ्यो, कार्य सम्पादनले छलफल गर्थ्यो, केन्द्रीय समितिमा जान्थ्यो, केन्द्रीय समितिले निर्णय गरेपछि बल्ल कार्यान्वयन गर्नुहुन्थ्यो। उहाँले त मलाई 2 लाइन तपाईँको पदमुक्त गरिरहेछ भनेर चिठी पठाइदिनु भयो, कुनै समितिमा छलफल पनि भएको छैन, कुनै समितिमा निर्णय पनि भएको छैन र विधान विपरीतै सबै काम उहाँले गरिरहनु भएको छ।
तपाईँ आफू चाहिँ किन विधान विपरीत काम गर्नुहुन्छ त?
अब यसलाई विधान विपरीत
पार्टीको नीति विचार कार्यक्रम विपरीत काम गर्नुभयो, अध्यक्षको बदखुवाई गर्नुभयो छ नि त होइन?
भन्ने आरोप मलाई छ भने मैले कुनै ठाउँमा बदखुवाई त्यस्तो गरेको छु भने बदखुवाई गरेको आधार देखाउनु पर्यो मलाई।
कारवाही किन भयो तपाईँलाई?
होइन, पार्टीको विधान विपरीत मैले काम गरेको छु अथवा पार्टीलाई बेहित हुने काम गरेको छु भने भन्नु पर्यो।
अध्यक्ष विरुद्ध गुटबन्दी गरेको त हो नि त।
कुरा के हो भन्नुहुन्छ भने गुटबन्दी होइन कि उहाँले गुटबन्दी सुरु गर्नुभयो।
धवल डाक्टर राणासँग लागेर त मैले गुटबन्दी गर्नुभयो भन्दैछ।
सुन्नुहोस् न, उहाँले गुटबन्दी सुरु गर्नुभयो केही साथीहरू आफ्नो कलिङहरूलाई लिएर। त्यो उहाँले बारम्बार के भन्नुहुन्थ्यो, गुटबन्दी हामी कोही पनि नगरौँ भन्नुहुन्थ्यो। तर उहाँले गुटबन्दी सुरु गरिसकेर जब साथीहरूलाई पाखा लगाउन सुरु गर्नुभयो त्यसपछि हामीले यो नगर्नुहोस् भन्यौँ, विधान विपरीत काम नगर्नुहोस् है। सुरु कहाँबाट भयो, केही केन्द्रीय सदस्यहरूलाई निकाल्नु उहाँले। त्यसपछि अनुशासन समितिका संयोजक नवराज सुवेदीलाई उहाँलाई खबरै नगरिकन, उहाँलाई नसोधिकन, नभनिकन र सहमति विपरीत पशुपति शमशेर राणा, प्रकाशचन्द्र लोहनी, हरिबहादुर बस्नेत, राजेन्द्र लिङ्गदेन लगायतका 5 जना साथीहरू बसेर, उहाँहरू नेताहरू बसेर उहाँहरूले चाहिँ नवराज सुवेदीजीले जुन एउटा पत्रकार सम्मेलनमा मैले साधारण सदस्य छोडेँ भन्ने विषयलाई छलफल गरेर तपाईँ अब यो कुरा बोलिहाल्नुभयो, केही ठुलो कुरा भएन, बोलेकै आधारमा कारवाही गर्ने हो भने प्रचण्डले 5000 मान्छे मैले मारेर जिम्मा लिन्छु भनेर पनि बोले हो, केही कारवाही गर्ने कुरा हुँदैन। त्यसरी जे होस् तपाईँले चाहिँ त्यही समितिमा बसेर काम गर्नुहोस् दाइ भनेर उहाँले सहमति गरिसकेका मान्छेलाई पछि उहाँले चाहिँ हटाएको र उहाँले नसोधिकन र पत्र पनि नदिकन हटाइसकेपछि हटाउनै परेन भन्दा पनि
उहाँलाई त हटाउनै परेन नि। दिल्ली बजारको भोजन गृहमा चैत 4 गते म यो पार्टीको साधारण सदस्य पनि रहेन भनेर नवराज सुवेदीले भनेको हामीले बजाएको छ, उहाँलाई किन हटाउनु पर्यो त?
उहाँले बोलिसकेपछि,
अनि त्यसलाई हटाएकोमा तपाईँहरू निर्वाचन आयोगमा जानुहुन्छ,
सुन्नुहोस् न, उहाँले बोलिसकेपछि फेरि उहाँहरूको सहमति भयो।
त्यो भित्री सहमति के भयो त? अब हामीलाई के थाहा हुन्छ त?
म भन्दैछु त, हाम्रो भित्री कुरा त त्यहाँ छ नि त, त्यो त सुनिदिनु पऱ्यो नि त। सहमति गरिसकेपछि उहाँ पनि विश्वस्त हुनुभयो, मैले बोलेको कुरा केही भएन भनेर सहमति भएर अध्यक्षले नै सहमति गरिसकेका कुरामा उहाँलाई नसोधिकन अर्को मान्छेलाई नियुक्ति गरिदिनु भयो। अर्को मान्छे नियुक्ति पनि विधान विपरीत गर्नुभयो।
हाम्रो कार्कीजीलाई
किन कार्कीजीलाई विधान विपरीत गर्नुभयो? हाम्रै विधानमा के लेखा छ भन्नुहुन्छ भने तपाईँहरूलाई पढेर म सुनाइदिन्छु, अलिकति सुनिहाल्नुहोस्, यो सुन्नुपर्ने विषय नै छ। अनुशासन समिति, अनुशासन समितिको पहिलो लाइनमै अनुशासन समितिमा केन्द्रीय कार्य समितिको सदस्य मध्येबाट, पदाधिकारीबाट होइन, केन्द्रीय सदस्यको समितिको सदस्य मध्येबाट अनुशासन समितिको अध्यक्ष बनाउनु पर्छ।
पदाधिकारी केन्द्रीय सदस्य हुँदैन त सर।
हुन केन्द्रीय सदस्य हो तर उहाँ निर्वाचित पदाधिकारी हो, उपाध्यक्ष हो। त्यसैले सदस्य मध्येबाट रोशन कार्कीजी बनाउने व्यवस्था छ।
रोशन कार्कीजी,
नवराज सुवेदी सदस्य मात्रै हुनुहुन्थ्यो, उहाँलाई त्यसैले राखेको हो। अहिले गर्नुभएको उहाँले फेरि विधान विपरीत गर्नुभएको छ। रोशन कार्कीजीलाई उहाँले अनुशासन समितिको अध्यक्ष किन बनाउनु मिल्दैन भने कुनै पनि कार्यकर्तालाई त्यहाँ चाहिँ उहाँको चाहिँ इन्ट्रेस्ट स्वार्थ बाजिन सक्छ कारवाही गर्ने क्रममा। त्यसैले फ्रेस मान्छे जो निष्पक्ष मान्छे केन्द्रीय सदस्य मध्ये छ उसलाई अनुशासन समितिको, हाम्रो समूह होइन, स्वतन्त्र मान्छे चाहियो,
तपाईँहरूको समूहको चाहियो।
नवराज सुवेदीजी स्वतन्त्र,
कतै पनि नभएको मान्छे चाहियो, कतै पनि नभएको उहाँलाई उहाँ
उहाँ कतै पनि नभएको, तपाईँहरूको गुटमा भेलामा हिँडेर उहाँ लट्ठी टेकेर हिँड्दै गर्नुहुन्छ।
होइन, स्वार्थको कुरा गर्ने हो भने त नवराज सुवेदीजी त उहाँलाई नै चुनाव जिताउने मान्छे हो नि त। नवराज सुवेदी हिजोको दिनमा उहाँलाई नै चुनाव जिताउन लाग्नु भएको भए त
एउटा सामान्य कुरो नि, जस्तै तपाईँहरू राजतन्त्र अथवा राज संस्था अथवा जे जे भन्नुहुन्छ, हामीले भन्दा राजतन्त्र भन्छौँ बुझ्ने भाषामा, त्यो फर्काउन लाग्नुहुन्छ। त्यो फर्काउनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो नीति नै छ होइन त, त्यही कार्यक्रमै छ उसको, स्पष्ट छ नि त।
एकदमै होइन, स्पष्ट राजासहितको प्रजातन्त्र, सनातन राष्ट्र नेपाल।
राजेन्द्रजी पनि त्यही भन्नुहुन्छ होइन त। जे होस् भनौँ, त्यो व्याख्या मैले गरिनँ, जस राजा चाहियो कुनै न कुनै रूपको भन्ने।
हजुर,
अब निर्वाचित आफ्नो अध्यक्ष हुँदाहुँदै कहाँबाट लिएर आएर चाहिँ उहाँ जनआन्दोलन के को कमान्डर बनाउँदाखेरि तपाईँहरू त्यता लाग्ने, आफ्नो अध्यक्ष छोडेर, अनि त्यो निर्वाचित भएको अध्यक्षलाई, त्यसका कार्यकर्तालाई, ती पार्टीका कार्यकर्तालाई के हुन्छ?
एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने
उसले फिल गर्छ कि गर्दैन, हेपिएको फिल गर्छ कि गर्दैन?
राष्ट्रिय प्रजातन्त्र पार्टीको घोषित नीति नै राजासहितको प्रजातन्त्र, सनातन राष्ट्र हो।
हो त, त्यसको अध्यक्ष राजेन्द्र लिङ्गदेनजी हो।
तर हाम्रो मात्रै शक्तिले आन्दोलन सफल हुन सक्ने सम्भावना कम भएको कारणले हाम्रो पनि सङ्गठन छ, अरूको भन्दा ठुलो सङ्गठन छ।
कमान्डर राजेन्द्रजीलाई बनाउँदा भइहाल्छ नि त।
म भन्दैछु हामी सबैको सामूहिक एफोर्ट आवश्यक पर्ने भएको हुनाले किन उहाँलाई चाहिँ कमान्डर सबैले मानेनन् भन्दा कमल थापाजीले राजेन्द्र लिङ्गदेनलाई स्वीकार नगर्ने, राजेन्द्र लिङ्गदेनजीले कमल थापालाई स्वीकार नगर्ने, केशरबहादुर विष्टले उहाँलाई स्वीकार नगर्ने, उसले उसलाई नगर्ने, उसले उसलाई नगर्ने। अहिले भएका नेताहरूमध्ये राजावादी राष्ट्रवादी विचारधाराका मान्छेहरूमध्ये पशुपति शमशेर र डाक्टर प्रकाश चन्द्र लोहनी केशरबहादुर विष्टभन्दा पनि पाएको नेता जो राष्ट्रिय पञ्चायतको अध्यक्ष भइसक्नु भएको हो, पहिले धेरै मन्त्रालय चलाइसक्नु भएको पाएको नेता, जसलाई चाहिँ अम्ब्रेलाको रूपबाट, कोअर्डिनेटरको रूपबाट मात्रै, आन्दोलन समिति त भिन्दै हुन्छ, उहाँले सबैलाई कोअर्डिनेट गरिदिन सक्नुहुन्छ, तब एक ठाउँमा आउन सक्ने वातावरण बन्ने भयो। धेरै एक्सर्साइज भयो यो विषयमा, कसलाई नेतृत्व दिने भनेर हामीले राजेन्द्र लिङ्गदेनजीलाई अगाडि सर्नुपर्छ नि भन्यो,
ठिक छ, अरूले राजेन्द्र लिङ्गदेनजीलाई मानेनन्, राजेन्द्र लिङ्गदेनजीले अरूलाई मान्नु भएन, भएको त यही त छ नि अहिले, त्यही त हो नि होइन।
त्यही भएको। त्यसमा के भयो, अब नवराज सुवेदीलाई बनाएपछि सबैजना जुट्ने अवस्था भयो। त्यो परिस्थितिका कारणले गर्दाखेरि नवराज सुवेदी संयोजक हुनुभएको हो र सबैजना जुटेको परिणाम के अरे प्रमाण पनि जुटे त।
यसलाई चाहिँ उहाँको भाषामा भनिदिइहाल्छु म तपाईँलाई, सजिलो हुन्छ।
म तपाईँलाई यहाँनिर भने
हो, यसलाई चाहिँ उहाँले के हुन्छ, एउटा स्वार्थ समूहले मलाई चलाउन खोज्यो, अघि मैले भने तपाईँले त्यसको उत्तर पनि दिइसक्नुभयो। अर्को चाहिँ यो झुल बाहिरका मच्छरहरूले धेरै टोक्न थाले भन्ने उहाँको भनाइ छ क्या।
अब त्यो उहाँले कुन
किनभने बाहिरी संयन्त्रले अब यो निर्वाचित संस्था, वैधानिक संस्था राप्रपा, त्यसका पदाधिकारी, त्यसका अध्यक्षलाई चाहिँ चलाउन खोज्ने, अनि झुल बाहिरका मच्छरले टोक्न खोजेपछि त भित्रकाले हानिहाल्छ नि सर।
कुरा एउटा होइन, एउटा कुरा के छ भन्नुहुन्छ भने म मात्रै राजावादी हुँ, म मात्रै राष्ट्रवादी हुँ भनेर कसैले भन्नु हुँदैन। राष्ट्रवादी के अरे राष्ट्रिय प्रजातन्त्र पार्टी राजावादी राष्ट्रवादी पार्टी हो, हिन्दूवादी पार्टी हो, त्यसमा दुई मात्रै छैन। तर हाम्रो जस्तै धारणा राख्ने थुप्रै राष्ट्रिय शक्तिहरू छन् बाहिर होइन, जसमा राप्रपा नेपाल छ, राष्ट्रिय शक्ति पार्टी छ, लगायत छन्।
ठिक छ, अघि भन्नु छन्,
उहाँहरूले नेतृत्व स्वीकार नगरिसकेपछि नवराज सुवेदीको नेतृत्वमा आन्दोलन हुन गयो नि त। जेठ 15 गते त सबैको सामूहिक नेतृत्वमा गयो नि त होइन।
ठिक भन्नुभयो। अब यसमा तपाईँलाई सकिहाल्छु म।
अब सुन्नु न, त्यसमा उहाँले सहमति नजनाएको भए किन जानुभयो? जानुभयो नि त। हालाकि आन्दोलन जेठ 15 गते गर्नु हुँदैन थियो, त्यो गलत भयो, किनभने बर्खा सुरु भइसकेको थियो, बुझ्नु भएन।
हुँदै उहाँले हाम्रो पार्टीको संलग्नता छैन पनि भन्नुभयो पछि। अब ल ठिकै छ, तपाईँहरूले चाहिँ अब सबैलाई समेटेर नवराज सुवेदीजीको संयोजकत्वमा अथवा कमान्डर बनाएर कहिले कसलाई बनाउनुहुन्छ तपाईँहरू पनि, के अरे दुर्गा प्रसाईजीलाई पनि बनाउनु भयो होइन, बनाउनु भयो नि त, ठिकठाक भयो।
दुर्गा प्रसादजीलाई हामीले बनाएको होइन,
जे होस् ज्ञानेन्द्रले बनायो भन्ने पनि छ, त्यहीँबाट भित्र आयो भन्थे उनीहरूले भनेको हो होइन, अहिले जेलमा छन्।
त्यो पनि होइन, त्यो पनि गलत, त्यो पनि गलत, त्यो पनि गलत।
अब यो बनाउनु भयो राजेन्द्र लिङ्गदेनजीलाई मन लागि नलागी लतार्नु भयो, उनी गए, तर परिणाम के भयो त तपाईँहरूको? हेर्नु त, बरु राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नै ढङ्गले गरेको आन्दोलन एक खालले बढिरहेकै थियो नि त। तर ती त्यस्ता बाहिर के अरे झुल बाहिरका मच्छर तपाईँहरूले समात्न थालेपछि आन्दोलन कहाँ पुग्यो ल?
अब यसरी हामीले
अहिले परिणाम हेर्दा त अब चाहिँ गल्ती गरिएछ, राजेन्द्र लिङ्गदेनजीले भनेको ठिक रहेछ, यति त भन्नु नि त।
होइन, राजेन्द्र लिङ्गदेनजीले आफ्नै पार्टीको नेतृत्वमा आन्दोलन हुनुपर्छ भन्नेमा हामी असहमत होइन। हामी पार्टी होइन, हामी त्यो कुरा होइन।
तपाईँहरूको प्रयास त असफल भइसक्यो नि त। अब
हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै पनि कार्यकर्ताले, कुनै पनि नेताले आफ्नै नेतृत्वमा आन्दोलन गर्न नगरौँ भन्ने कोही पनि होइन। तर के हो, राजावादी राष्ट्रवादी शक्तिहरू 42-44वटा सङ्गठनहरू छन्, कुनै पार्टीको रूपमा छन्, कुनै संस्थाको रूपबाट छन्, कुनै छन्। ती सबै संस्थाहरू एक ठाउँमा आउन् भन्ने आम नेपालीहरूको धारणा हो।
त्यसमा सबभन्दा ठुलो शक्ति कुन हो भन्नु त?
जो सुनौँ न, राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो,
हो, त्यो ठुलो शक्तिमा आउने कि अर्को खोज्दै हिँड्ने त?
हो त्यो ठुलो शक्तिमा आउनुपर्ने हो। तर यहाँनिर के हो भने अलिकति सिनियर नेताहरू, अरू अन्य पार्टीमा भएका, अन्य सङ्गठनमा भएका सिनियर नेताहरूले आफ्नो यो राप्रपाको नेतृत्वमा आउन सक्दैन भन्ने खालको धारणा राखिसकेपछि, सुन्नुहोस् न, आम नेपाली जनताको धारणा के छ भन्दा सबै एक ठाउँ जुटुन् भन्ने हो।
ल बुझ्यो त्यो। अब परिणाम हेर्नु त, परिणाम के भयो त? ठिक छ, त्यो बुझ्यो, जुटुन भन्ने भयो, ल ठिक छ। परिणाम
परिणाम राम्रो भएन। किनभने सुन्नु न, किन भयो, सुन्नु न, किन भएन भन्नुहुन्छ भने जेठ 15 गते आन्दोलन गर्ने कुरा नै ठिक भएन।
तपाईँहरूको प्रयास असफल भयो, राजेन्द्र लिङ्गदेनजी ठिक हुनुभयो।
फागुनदेखि सुरु गर्नुपर्ने हाम्रो आन्दोलनको कुरा त एक वर्ष पहिलेदेखि राप्रपाले निर्णय गरेको छ नि त। केन्द्रीय समितिले दुईपटक निर्णय गरेको छ। आन्दोलन परिचालन समितिको संयोजक धवल शमशेर राणालाई बनाएको छ, आन्दोलन समितिको अध्यक्ष उहाँलाई बनाएको छ, राजेन्द्र लिङ्गदेनजीलाई। उहाँहरूको सहमतिले जुन एउटा सबैलाई सङ्गठित गरेर जानुपर्छ भन्ने धारणा पनि त्यहाँभित्र भएको छ। पार्टीभित्र सबैलाई ल्याउनुपर्छ, राष्ट्रवादी शक्तिहरू ल्याउनुपर्छ भन्ने धारणा पनि छ र जाने कुरामा उहाँले वार्ता गर्न पठाउनु भएको पनि छ। सबैलाई ल्याउने क्रममा नवराज सुवेदी संयोजक भइसकेपछि उहाँको गोलबन्द उसमा चाहिँ जानुपर्नेमा फागुनदेखि कार्यक्रम कस्तो खालको आन्दोलन गर्ने, के गर्ने भन्ने गर्नुपर्नेमा फागुनदेखि चैत वैशाखसम्म त्यसमा सहमति जनाउन नगएपछि पटक पटक मिटिङ उहाँले बोलाए। नवराजीको भनाइअनुसार, सुवेदीजीको भनाइअनुसार मैले धेरै पटक बोलाएँ, धेरै पटक भेट्न खोजेँ, मैले भेट पाइनँ, सहयोग पाइनँ, होइन। केही साथीहरू मात्रै आउनुभयो, सिङ्गो पार्टी अध्यक्ष नआइसकेपछि मलाई गाह्रो भयो भनिसकेपछि अन्तिममा जेठ 15 गते हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनजी पनि सहमत हुन जानुभयो। रत्न पार्कमा कार्यक्रम तपाईँहरूले देख्नुभयो होइन। त्यो कार्यक्रमपछि आन्दोलनमा सरिक हुनुभयो उहाँ, जबकि त्यो फागुनदेखि नै हुने कार्यक्रममा सरिक भएको भए 3 महिना आन्दोलन हुन्थ्यो र सफल हुन्थ्यो भन्ने हाम्रो पनि र आम जनताको भनाइ छ, आम भनाइ छ,
राजेन्द्र लिङ्गदेनजीको सहयोग बिना चाहिँ सम्भव रहन्छ भन्ने त नवराज सुवेदीजीले पनि स्वीकार्नुभयो नि त होइन?
रहन्छ होइन। राप्रपा होइन, राप्रपाको सहयोग बिना राष्ट्रवादी शक्ति एउटा ठुलो पार्टी हो, राप्रपा नेपाल, राप्रपा अन्य सबैको सहयोग बिना हुन सक्दैन भन्ने त आम नेपालीहरूकै धारणा हो नि। तर त्यो समय जेठको 15 गते उचित समय थिएन, किनभने बर्खा लाग्न सुरु भइसकेको थियो। बर्खा लागिसकेपछि कार्यकर्ताहरू टिक्न सक्दैनन् भन्ने कुरा सबैलाई थाहा थियो। कृषि प्रधान देश हो, सबै किसानकै रूपबाट छन्। त्यो कुरा चाहिँ गर्न हुन्थेन। गर्नै पर्ने आन्दोलनमा जानुपर्दा फागुनदेखि नै हामीले सुरु गर्ने कार्यक्रममा उहाँले नै चासो राखेर कार्यक्रम बनाएर यसरी जाउँ भनेर मोडालिटी बनाएको भए आन्दोलन सफल हुन्थ्यो भन्नेमा हामी विश्वस्त छौँ।
अनि तपाईँले गर्नुभयो त एउटा आन्दोलन त फेरि तिनकुनेमा त
हामीले कहाँ गरे त्यो आन्दोलन?
हाम्रो नवराज सुवेदीजीको
नोबेल समितिले गरेको आन्दोलन होइन, होइन त्यो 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 होइन।
त्यो त्यहाँ उहाँ मञ्चमै आएर भाग्नु भएको होइन त,
सुन्नुहोस्, त्यो कार्यक्रममा हामी सबै छौँ। नवराज सुवेदीको नेतृत्वमा भएको आन्दोलन त्यो होइन। नवराज सुवेदीजीले को आन्दोलन कमिटीले त्यो एउटा चाहिँ पार्ट चाहिँ दुर्गा प्रसाईको पनि भए हुनाले होइन, उहाँले आएर मेरो कार्यक्रम यस्तो छ, तपाईँहरू आइदिनुपर्छ भनिसकेपछि अरू सबैले सहमति गरेर जाने भन्ने कुरा भयो र गेस्टको रूपबाट बोलाएको
दुर्गा प्रसाईजीकोमा भएको। ल जे होस् अब तपाईँहरूले जे जे गर्नुभयो परिणाम हामीले हेर्ने हो। आन्दोलन तुयो, उठ्न नसक्ने गरी गयो।
तुया छैन, आन्दोलन तुएको छैन।
अब राजेन्द्र लिङ्गदेनजी बिना, राप्रपा बिना यो आन्दोलन उठ्दैन।
बर्खा लाग्यो, राप्रपा बिना आन्दोलनमाथि उठ्दैन।
त्यसको अध्यक्ष उहाँ हो।
अध्यक्ष उहाँ हो, उहाँ सरिक हुनुपर्छ।
अब उहाँलाई नै तपाईँहरूले खुइलाउन थालेपछि यो आन्दोलन तुयो। अब राप्रपाले विधान परिवर्तन गर्छ होला कि, अब यो राज संस्था राजतन्त्र भन्ने छोडिदिन्छ होला जस्तो लाग्यो मलाई।
त्यो विधान जुन दिन परिवर्तन गर्यो राप्रपाको अस्तित्व पनि समाप्त भइहाल्छ, त्यसको त दुई मात्रै हुँदैन। गणतन्त्रवादी पार्टी त थुप्रै छन् नि यो देशमा। गणतन्त्रवादी पार्टीको सबै पार्टीहरू एकतिर, राप्रपा एकतिर हो नि त। विधानमा परिवर्तन गरेर राज संस्था चाहिएन, हिन्दू राष्ट्र चाहिएन भने पनि आन्दोलन हाम्रो निरन्तर रूपबाट हुन्छ र हामी अब निकट भविष्यमै यो बर्खा सकिएपछि आन्दोलनका कार्यक्रमहरू तयार गर्छ, पार्टीले तयार गर्छ।
अब आन्दोलन के हुन्छ त? अब सब यो त दसैँ तिहार मनाउने जस्तो हो, चाडबाड वर्षमा एकचोटि यसो कति तिनकुने कहिले रत्नपार
बर्खा लागेको छ, अब त्यो सामान्य हेर्दाखेरि पत्रकारहरूको दृष्टिमा त्यो देखिन्छ, तर
होइन कार्यक्रम अलिक पहिला त अझ आउला कि आउला कि जस्तो बनाइसक्नु भएको थियो नि त।
देशको होइन, देशको परिस्थिति अहिलेको क्लाइमेटको हिसाबलेबाट अहिले चाहिँ
आन्दोलनमा कहाँ त्यस्तो हुन्छ सर? आन्दोलनले कहाँ देश परिस्थिति क्लाइमेट हेरेर बस्छ र भने खेलाडीले त जुनसुकै बेला पनि खेल्छ भन्छ कि।
होइन आन्दोलनले क्लाइमेट नहेर्नु पर्ने हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठन विस्तारको क्रम चलिरहेछ, अधिवेशनको तयारी भइरहेको छ, सबै हामी सङ्गठनलाई मजबुत बनाउने क्रममा गइरहेका छौँ।
अस्ति त तपाईँले विज्ञप्ति निकाल्ने 4 जना 5 जना हुनुहुन्थ्यो, डाक्टर लोहनीदेखि लोहनी होइन जसको को हुनुहुन्थ्यो, ए विक्रम पाण्डेदेखि धवल शमशेरजी तपाईँ हुनुहुन्थ्यो।
होइन, डाक्टर लोहनी विज्ञप्ति बनाउनु विक्रमबहादुर पाण्डे, म, धवल शमशेर, कुन्ती श्याम चारजना थियौँ।
त्यसमा कारवाही चाहिँ तपाईँलाई मात्रै भयो नि त। फेरि
उहाँलाई के लाग्यो भने मैले अब उहाँहरू निर्वाचित हुनुभयो,
पहिलादेखिको खेलाडी चाहिँ यो मुकुन्द के अरे श्याम गिरी नै हो भन्ने लागेको छ होइन उहाँलाई?
होइन सुन्नुहोस् न, उहाँलाई के लाग्यो त्यो उहाँको मनमा कुरा होला। उहाँले के गर्नुभयो भनेदेखि मलाई कारवाही गरिदिएपछि अरू पनि तर्सिन्छन् भन्ने सोच्नुभयो होला होइन। उहाँको त्यो भुल हो, गम्भीर भुल हो, किनभने मलाई उहाँले मनोनित गरेको विधान त गर्नुभएको हो र हाम्रो पार्टीको अभिभावक पनि हो र म अध्यक्ष हो।
त अब के गर्नु, अब पार्टी छोड्नुहुन्छ तपाईँ होइन?
अध्यक्षको नाताले अभिभावक हो।
अब हुन त पार्टी नै भएन नि तपाईँको, राप्रपा भन्नै भएन अब।
म होइन, म पार्टीको एउटा सिपाही हुँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापनाको दिनदेखि यो पार्टीमा छु। सिपाहीको नाताले म पार्टीको उपाध्यक्ष, जोसुकै अहिले अध्यक्ष भए पनि, उपाध्यक्ष भए पनि, महामन्त्री भए पनि सबै सदस्य हो नि।
47 सालदेखि हुनुहुन्छ है,
त्यो त उपाध्यक्ष महामन्त्री भए त 2-4 वर्षको लागि हो नि त, जिम्मेवारी हो, एउटा काम गर्ने जिम्मेवारी हो।
पार्टीको जिम्मेवारी हो एउटा कामको जिम्मेवारी।
पार्टीको सदस्यता र मेरो चाहिँ यो सिङ्गो जिन्दगी मैले यो पार्टीमा फालेको छु। 35 वर्ष त्यो पार्टीमा लागेको भयो होइन, त्योभन्दा अगाडि सचाइदेखि नै म लागिरहेको छु।
47 सालदेखि नै लाग्नु भएको हो।
पार्टीको सिपाहीको नाताले,
ए पार्टीको साधारण सदस्यता खोज्नु भएको छैन क्यारे?
पार्टीको एउटा सिपाहीको नाताले पार्टीको सिद्धान्त विचारलाई जनताको बिचमा लिएर जाने एउटा कार्यक्रम सबै।
राजेन्द्र लिङ्गदेनजीलाई नै मानेर जानुहुन्छ अब?
उहाँ हाम्रो अहिले अध्यक्ष हो, उहाँलाई चाहिँ हामीले मान्नुहुन्न भन्ने त कुरै हुँदैन नि।
अब मलाई चाहिँ त्यो कारवाही फुकुवा गरोस् भनेर एउटा बिन्ती पत्र हाल्नुहुन्छ तपाईँ राजेन्द्र लिङ्गदेनजीलाई? तपाईँहरूका त बिन्ती पत्र भन्छ नि त,
एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने त्यही एउटा समस्या भयो यहाँ। म चाहिँ
बिन्ती पत्र हाल्न नखाल्नै पऱ्यो होइन।
एउटा स्वतन्त्र विचारको मान्छे, पार्टीको विधानलाई मान्दै, पार्टीको विचार र सिद्धान्तलाई मान्दै, आफ्नो विचार, यो प्रजातान्त्रिक पार्टी पनि भएको कारणले गर्दाखेरि म मनोनित भएको र फलाना भएको होइन कि मनोनित भइसकेको होस् अथवा निर्वाचित भएको होस्, सबैको अधिकार समान हुन्छ र सबैको क्षेत्राधिकार पनि बराबर हो होइन। त्यो विधानभित्रै छु म। मनोनित गरेँ, मैले हायर गरेँ, मैले फायर गरेँ भन्ने उहाँको मानसिकतामा त्यो भरिएको कुरा मात्रै हो।
अध्यक्षसँग तपाईँ कुरा भयो, उहाँ तपाईँ पदमुक्त भएपछि
म इमिडिएट मेरो केही कुरा भएको छैन र यो बिन्तीपत्र हाल्ने आदि इत्यादि कुरा पनि होइन।
भएको छैन, अनि फुकुवा गरिदिनु पर्यो त भन्नुहुन्छ होला नि फोनमा।
होइन, फुकुवा गर्ने कुरा त उहाँले विधान विपरीत गर्नुभएको हुनाले यो पार्टीको विभिन्न तहमा कुरा चलिरहेको छ। म मात्र होइन, मसँगै अरू साथीहरूलाई पनि उहाँले निष्कासन गर्नुभएको छ। त्यो कुरा चलिरहेको छ। निर्वाचन आयोगमा पनि यो कुरा गएको छ। निर्वाचन आयोगले पनि एउटा राय देला होइन, र विभिन्न तहमा यो विषयमा छलफल भइरहेको छ। र मलाई उहाँले यसरी अनाहक आरोपित गरेर उहाँले जो को पदबाट मुक्त गर्नुभयो, त्यसपछि पार्टीको विभिन्न तहमा, धेरै तहमा छलफल भइरहेछ।
यो समग्र सबै कुरा चाहिँ यो सेकेन्डरी कुरा हो। मूल कुरो भनेको चाहिँ अब यदि उहाँले गरिदिनु भयो भने आउने मङ्सिरको महाधिवेशनको कुरा हो यो होइन, लडाइँ चाहिँ।
महाधिवेशन चाहिँ हाम्रो अब निरन्तर के अरे प्रक्रियागत रूपबाट आउने नै कुरा हो। महाधिवेशनलाई सायद उहाँको मनले चाहिँ त्यो त्यतातिर चितायो होला जस्तो लाग्छ हामीलाई।
उहाँले चाहिँ तपाईँहरूले यो महाधिवेशनको खेलो भन्नुभएको छ।
महाधिवेशन त के हो भने एउटा साधारण कार्यकर्ताले पनि पार्टीको अध्यक्षको उम्मेदवार हुन सक्ने व्यवस्था छ होइन, हुनसक्छ होइन।
उहाँ दोहोरिन मन छ उहाँलाई, तपाईँहरूले धवल शमशेरलाई अगाडि बढाइसक्नुभयो।
पार्टीको एउटा पदाधिकारी लेभलमा पुगेको हुनुपर्छ अध्यक्ष हुनलाई। पदाधिकारी भइसकेका मान्छे अध्यक्षको उम्मेदवार हुनसक्छ, हाम्रो विधान छ
त्यो त धवल शमशेरजीलाई त बढाइसक्नुभयो नि त तपाईँहरूले।
होइन। धवल शमशेरलाई बढाउने भन्दा धवल शमशेरजीले पनि म अध्यक्षको उम्मेदवार हुँ भन्नु भएको छैन अहिलेसम्म। कुनै पनि साथीहरूमध्ये हुनसक्छ होइन, भोलि उहाँ नै हुनु पनि सक्नुहुन्छ, अर्को हुनसक्छ।
राजेन्द्र लिङ्गदेनजीले पनि दोहोरिन सक्नुहुन्छ,
हामी हाम्रो सल्लाहले सबै यदि उहाँले सबैलाई मिलाएर जानुभयो, गोलबन्द गरेर जान सक्नुभयो, सबैलाई एकताबद्ध बनाएर जान सक्नुभयो भने उहाँ पनि हुन नसक्ने भन्ने कुरा होइन नि त।
त्यो त सम्भावनै भयो नि, त्यो त एउटा सुगर कोटेड कुरा हो।
होइन होइन, हुनसक्छ। हेर्नुहोस् कि होइन, किन भन्नुहुन्छ भने पार्टीलाई उहाँले एकताबद्ध बनाएर सुरुदेखि नै लिन सक्नु भएन नि होइन।
त्यही त लान सक्नु भएन भन्ने त तपाईँले विभिन्न दिइसक्नुभयो नि त उदाहरण।
अब उहाँले लिन सक्नुहुन्छ सक्नुहुन्न उहाँको व्यवहारले गर्ने कुरा हो, चरितार्थ गर्ने कुरा हो। अझै पनि समय छ होइन, एकताबद्ध बनाउन सक्नुहुन्छ। किनभने एक नभएसम्म हाम्रो विचार स्थापित हुन सक्दैन। हाम्रो पार्टीमा एकता आवश्यक छ होइन, त्यो कुरालाई उहाँले मध्यनजर गर्नुपर्छ।
अहिले तपाईँले फिल गरेको कुरा चाहिँ हिजो जसरी तपाईँहरू चारजनाको एउटा टिम बनेर, तिन चारजनाको त्यस्तो कोर टिम बनेर अध्यक्ष बनाउनु भएको रहेछ, कतै गल्ती गरिएछ भन्ने, जे होस् गल्ती गरिएछ भन्ने चाहिँ लाग्यो है अहिले तपाईँलाई?
छ सातजना साथीहरू हुन्थ्यो। अब यसलाई गल्ती पनि नभनौँ, किनभने त्यतिखेर आवश्यकता त्यो थियो, बुझ्नु भएन होइन।
होइन, अहिले पछिल्लो उहाँको व्यवहारले भने मैले
हाम्रो एउटा समझदारी थियो, त्यो समझदारीलाई उल्लङ्घन उहाँले गर्नुभएको छ।
त्यो त गल्ती गरिएछ भन्ने लाग्दैन अहिले, बरु कमल थापाजी नै ठिक हुन् रहेछन् भन्ने,
यसलाई गल्ती पनि होइन, यसलाई गल्ती पनि नभनौँ। गल्ती पनि म भनी किन हाल्दैन भने हामी त्यतिखेर गरेको निर्णयको कुरा हो।
मान्छे चिन्न सकिएन छ भनौँ न त, मान्छे चिन्न सकिएन छ भनौँ न त।
उहाँको व्यवहारमा उहाँले चाहिँ त्यो कुरालाई के मनमा राख्नु भएको रहेछ, म अध्यक्ष हुन्छु त्यसपछि म यसरी पेलेर जान्छु भन्ने उहाँको धारणा रहेछ। त्यो धारणा हामीले बुझ्न सकेनौँ, त्यति मात्र कुरा हो।
एउटा लिम्बूको छोरो कसरी निरङ्कुश हुन सक्ला भन्ने लाग्ने कि हामीलाई चाहिँ।
होइन, हामीलाई चाहिँ पनि त्यस्तै लाग्यो। अब लिम्बूको छोरो भएर कसैलाई चाहिँ होच्याउने कुरा पनि नगरौँ, किनभने त्यो समुदाय एउटा किराँत समुदाय हो, इमान्दार समुदाय हो होइन, जनजातिहरूमा राम्रो एउटा समुदाय हो, हामी सम्मान गर्छौँ होइन, त्यो पनि नगरौँ।
होइन होइन, त्यो समुदायको भने इमान्दार सारा हुन्छ नि त।
कुरा के हो भने उहाँको मनमा चाहिँ म अध्यक्ष जित्छु, मलाई जिताउँछु, जितिसकेपछि म पेलेर जान्छु भन्ने मानसिकता बोक्नु भएको छ होइन, जुन कुरा उहाँले पछि गर्दै जानुभयो होइन, विधान विपरीत धेरै काम उहाँले गर्नुभएको छ, अरू पनि छन् धेरै होइन।
ओके,
महाधिवेशन प्रतिनिधि नभएको मान्छेलाई केन्द्रीय सदस्य बनाउनु मिल्दैन, त्यो पनि उहाँले गर्नुभएको छ, धेरै छन्। ती कुराहरूमा हामी चुप किन लाग्यो भने उहाँले सुधार्नुहुन्छ, सुधार्नुहुन्छ, गर्नुहुन्न, अब पार्टी एकताबद्ध लिएर जाउँ भन्ने नै हाम्रो धारणा भयो। तर उहाँले अब पेलेर जानुपर्छ भन्ने मानसिकता विकास गरेर अहिले आएर पेल्नेको अन्तिम चरणमा पुग्नु भयो र यो गर्नुभएको छ। अब उहाँले सुधार्नुपर्छ आफूलाई भन्ने हाम्रो धारणा छ।
अब यति गरिसकेपछि राप्रपा विभाजन हुने त निश्चितै छ, त्यो चाहिँ कहिले गर्नुहुन्छ तपाईँहरू पार्टी?
पार्टी विभाजनको मोडमा पुगेको छैन, पार्टी विभाजन हुँदैन, पार्टी विभाजन हुनु हुँदैन, किनभने एउटा सिद्धान्तनिष्ठ पार्टी हो र यसले पार्टी विभाजनमा हाम्रो तर्फ हाम्रो कुनै पनि सोच भएको छैन र गर्नुहुन्न नै भन्ने धारणा छ हाम्रो।
अनि त्यता उन्मुख छ, गर्नुहुन्न तपाईँहरू? तपाईँहरूको समूहले पार्टी विभाजन गर्छ कि गर्दैन?
उहाँले त्यो होइन, उहाँले चाहिँ त्यो ढिकसम्मै पुर्याएर पार्टी विभाजन छोडेर जाउन्, पार्टी विभाजन गरून् भनेर पुर्याइदिनु भयो भने अब सबैको सल्लाहले चाहिँ के हुन्छ त्यो भन्न सकिन्न।
अझै पेल्दै जानुभयो भने चाहिँ
तर अहिलेसम्म कुनै पार्टी विभाजनको चाहिँ धारणा अहिलेसम्म विकास भएको छैन।
अब अन्तिममा चाहिँ अब तपाईँहरूको के हुन्छ त आगामी भनौँ न रणनीति भनौँ, अथवा के गर्नुहुन्छ तपाईँहरू?
होइन, पार्टीलाई एकताबद्ध बनाएर लिएर जाने पार्टी होइन, म एउटा सिपाहीको नाताले मेरो पनि आफ्नो राख्ने ठाउँमा राख्ने कुरा राखौँला होइन, पार्टीका साथीहरूले गर्नुहुन्छ होइन, मेरो पनि त्यहाँ धारणा जाला।
अब तपाईँ त बाहिरिसक्नुभयो नि त सर, एउटा साधारण सदस्यको हिसाबले राखिरहनु।
पार्टीलाई एकताबद्ध बनाएर जाने, पार्टीलाई आउने आन्दोलनमा सरिक बनाएर जाने, आफ्नो सिद्धान्तलाई स्थापित गरेर जाने र जनताको भावना अनुसार काम गर्ने हाम्रो लक्ष्य नै त्यही हो। नेतृत्वमा को आउने भन्ने कुरा अधिवेशनले निर्णय गर्ने कुरा हो।
यति तिक्तता छ कि मैले अस्ति धवल शमशेरजीको नि कुनै मिडिया इन्टरभ्यू सुनिरहेको थिएँ कि यति तिक्तता छ, उहाँले यति भन्नुभयो अध्यक्षलाई, अध्यक्षको पनि त्यस्तै सुनिएर छ। अब यो मिल्ने सम्भावना त छैन नि, तपाईँले जतिसुकै यहाँ भने पनि तपाईँहरूको आगामी कदम चाहिँ के हुन्छ
मिल्ने सम्भावना नहुने भन्ने हुँदैन। उहाँले आफ्ना कमी कमजोरी र त्रुटिहरूलाई सच्याउनु भयो भने, होइन सच्याउनु भयो भने
त्यो त फिल हुनु पर्यो नि त सर। उहाँले मैले गल्ती नै गरेको छैन भनिरहनु भएको छ भने चाहिँ कसरी सजिन्छ?
होइन, उहाँले गल्ती गर्नुभएको नगर्नु भएको उहाँले विधान अगाडि राखेर पढेर गर्नुभयो हुन्छ।
पढ्नु भएको होला नि अध्यक्षले विधान त,
यो पार्टीमा परम्परा चाहिँ यस्तो थियो भन्ने आधार बनाउनु हुँदैन, किनभने विधान बनाइसकेपछि एउटा लिखित दस्तावेज हो, त्यसको आधारमा पार्टी चल्ने हो। पहिले कसले के गर्थे, पहिलेका अध्यक्ष निकाल्थे, राख्थे, हटाउँथे, त्यो लिगेसी बनाउनु हुँदैन।
अथवा विधानै त्यस्तो थियो होला।
पार्टी विधान थियो त्यस बेला होइन, त्यो थियो, अहिले त्यो छैन। उहाँले त्यो विधानलाई अध्ययन गरेर विधान अनुसार आफूलाई सच्याइदिनु हो भने पार्टीमा एकता हुने, हामी एउटै बाटोमा सँगै जान सक्ने वातावरण बन्न सक्छ।
उहाँ यसरी यस्तो रफ्तारले अगाडि हिँड्नु भएको छ कि तपाईँहरूलाई अब कारवाही गर्दै गर्दै त्यो एउटा सिलसिला जारी राख्नु भएको छ।
पार्टीले दुर्घटनामा पुर्याइरहनु भएको छ भने
यो रोकिएन भने के गर्नु?
पार्टीका धेरै साथीको मन दुख्छ, धेरै साथीहरू के अरे मन दुख दुर्घटनामा जान सक्छ, उहाँले दुखी बनाउनुहुन्छ।
पार्टी दुर्घटनामा त जान्छ नि त।
जब पार्टीमा भएका नेता कार्यकर्ता दुखी हुन्छन् त्यो सिद्धान्त कसरी स्थापित होला, त्योतर्फ उहाँले सोच्नु भएको छ कि छैन। अब केही मान्छे म ल्याइदिन्छु, युवाहरू आउनु राम्रो कुरा हो, युवाहरू आउने कुरा राम्रो कुरा हो, अनि युवाहरूलाई स्वागत पनि गर्नुपर्छ।
उहाँले कति 20% कति भन्नुभएको छ?
हामी एक दिन मरेर जाने जिन्दगी हो, हामीले छोडेर पनि जानुपर्छ। पार्टीको सधैँ पदमा बसिराख्ने कुरा पनि होइन, नयाँ नआइकन फुलफिल पनि हुँदैन। तर नयाँ आउने क्रममा पुरानो योगदान गरेका साथीहरूको योगदानलाई बिर्सिने, उसको त्याग तपस्यालाई बिर्सिने, अपमान गर्ने, किनारा लगाउने, व्यवस्था गर्ने यस्तो खालको सिद्धान्त
निर्वाचन जित्दाखेरिको राजेन्द्र लिङ्गदेन र अहिलेको राजेन्द्र लिङ्गदेनमा चाहिँ आकाश जमिन फरक पाउनु भएन व्यवहार त।
करिब करिब उहाँले चाहिँ आफूलाई त्यसरी नै आफूलाई बनाउँदै जानुभयो कि जस्तो चाहिँ महसुस भइरहेको छ।
अब एकदमै अब चाहिँ अन्तिममै अब मङ्सिरमा महाधिवेशन छ, तपाईँहरू अब राजेन्द्र लिङ्गदेनलाई तपाईँले अहिले जतिसुकै भने पनि अध्यक्ष बनाउन अब लाग्नुहुन्न, तपाईँहरूको सम्भव लाग्दैन। उहाँ त्यति लचिलो भएर पनि नआउनु होला भनेर के, अब लचिलै भएर आउनुभएको छ भने अब त्यो ड्राफ्टिक चेन्ज भएछ भने हो, तर त्यो सम्भावना देखिँदैन उहाँको काम कारबाही जसरी अगाडि बढाउनु भएको छ। अब उहाँलाई अध्यक्ष तपाईँहरूले मान्ने स्वीकार्ने फेरि बनाउन लाग्ने सम्भावना कम छ। तर उहाँ चाहिँ अरू बढी शक्तिशाली बन्दै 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 पार्टीमा आउँदाखेरि फेरि पनि उहाँ नै अध्यक्ष बन्नु होला जस्तो देखियो र तपाईँहरूले यो लफडा गर्नुभयो भन्यो भने
होइन, त्यो त होइन, यो अधिवेशनले निर्गोल गर्ने कुरा हो। 4000 चाहन्छन् हाम्रो चाहिँ महाधिवेशन
थाहा भइहाल्छ नि त तपाईँहरू जतिको नेतालाई त को कता छ भनेर।
प्रतिनिधि हुन्छन्। त्यसैले यसको पार्टीभित्र उहाँलाई नेतृत्वमा ल्याइसकेपछि पार्टीले कुन अवस्था भोगिरहेछ, के गरिरहेछ, कति हाइट ल्याएछ, कुन कसरी फेरि बिचमा स्खलित भयो, कसरी फेरि भइरहेछ, यी सबै त आकलन गरेर सबै देशभरिकै नेता कार्यकर्ताहरू बसिरहनु भएको छ। नेता कार्यकर्ताहरूले जे निर्णय गर्नुहुन्छ त्यसलाई हामी स्वीकार गरौँला।
र त्यसबाट तपाईँहरू आत्तिएको र अनि उहाँ विरुद्ध खनिएको हो कि भन्ने क्या, उहाँ बलियो हुँदै जानुभयो।
तर होइन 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 जब उहाँले कारवाही सुरु गर्नुभयो, पार्टीमा साथीहरूलाई निकाल्न सुरु गर्नुभयो र अपमानित गर्न जब सुरु गर्नुभयो, त्यसपछि यो भएन, कमसेकम विधानलाई अध्ययन गरिदिनुहोस् न।
अध्यक्ष विरुद्ध सामाजिक सञ्जालमा लेखेको प्रति के भन्नुहुन्छ तपाईँ?
विधानलाई अब यो सामाजिक सञ्जालमा एउटा प्रजातान्त्रिक पार्टीमा सामाजिक सञ्जालमा कसले कति कहाँ लेखे, विभिन्न पार्टीका लेखिरहेछन्, गरिरहेछन्,
रोशन कार्कीजीको एउटा स्टेटमेन्ट नै आएको छ नि तपाईँहरूलाई चुनौती दिएर नलेख्न भनेर, के आएको छैन?
सुन्नुहोस् न। अब मैले भन्ने के गरिरहेको छु भने पार्टीलाई आघात पर्ने किसिमका कुनै किसिमको कुरा गर्छन् भने त्यो कुरा गर्नु हुँदैन, त्यो राम्रो कुरा होइन। तर पार्टीभित्र भएका गलत कुराहरूलाई विधान विपरीत भयो है भन्ने कुरा चाहिँ भन्दा नसुनेपछि अहिले सामाजिक सञ्जाल पनि प्रयोग गर्ने गर्छन् मान्छेले। त्यो कुराबाट पाठ सिक्नुपर्छ पार्टीले, पार्टीको नेतृत्वमा भएका मान्छेले हामीले गलत गरेछौँ कि त भनेर सुधारिने कोसिस पनि त गर्नुपर्छ। सामाजिक सञ्जाल अथवा मिडिया बनाएर त सुध्रिनुको लागि पनि त हो नि।
तपाईँको यो कारबाही फुकुवा भएन भने पनि तपाईँ चाहिँ राप्रपामा बसिरहनुहुन्छ नि, यति चाहिँ।
म राष्ट्रिय प्रजातन्त्र पार्टीको सिपाही हुँ, म राष्ट्रिय प्रजातन्त्र पार्टीको सिपाही हुँ र यो पार्टीमा रहन्छु, जहिलेसम्म रहन्छु पार्टीको हित विपरीत काम गर्दिनँ, रहन्छु।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद।
आज हामीले मूलत राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र देखिएको अन्तरसङ्घर्षका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो अब अध्यक्षले, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले निलम्बन गरेको, पदमुक्त गरिएको भनेका सो पार्टीका उपाध्यक्ष मुकुन्दश्याम गिरी। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।